जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछन् भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आजको कार्यक्रम जनप्रतिनिधि काभ्रे पलाञ्चोक जिल्लाको चौरीदेउराली गाउँपालिकालाई केन्द्रमा राखेर तयार पारेका छौं। आज चौरीदेउराली गाउँपालिकाको संक्षिप्त परिचयसँगै पालिकाभित्रका गतिविधिका विषयमा अध्यक्ष रेणुका चौलागाईसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। सबैभन्दा पहिला चौरीदेउराली गाउँपालिकालाई संक्षिप्त रूपमा बुझौं। भौगोलिक रूपले विकट चौरीदेउराली गाउँपालिकालाई स्थानीय र जनप्रतिनिधिले काभ्रेको दोस्रो कर्णालीका रूपमा चित्रण गर्ने गरेका छन्। पूर्वमा चौरी खोला पारीको रामेछापको सुनपाती गाउँपालिका र दोरम्बा गाउँपालिका, पश्चिममा काभ्रेको भोप्लु गाउँपालिका, उत्तरमा सिन्धुपाल्चोकको लिसङ्कु पाखर गाउँपालिका र दक्षिणमा सुनकोशी पारीको तेमल गाउँपालिका छन्। 98.2 वर्ग किलोमिटर क्षेत्रफल रहेको चौरीदेउराली गाउँपालिकाभित्रको जनसंख्या 14,076 छ। बसैसराईको मार खेपिरहेको यो पालिकामा जनसंख्याको तुलनामा मतदाता संख्या धेरै रहेको पालिकाको दावी छ। पालिकाले गाउँ छाडेर जानेलाई गाउँमा फर्काउन निकै चुनौतीको सामना गरिरहेको छ। विगतका वर्षभन्दा पालिकाभित्रका नागरिकको दैनिकी केही सहज हुन थाले पनि थप सुविधाका लागि गाउँ छाड्नेको संख्या बढ्दो छ। पालिकाभित्रको जनसंख्याको वृद्धिदर घटेको पालिकाका अध्यक्षको भनाइ छ। सरकारी नोकरी, कृषि तथा पशुपालन नै यो पालिकाका स्थानीयको आम्दानीको स्रोत हो। नागरिकको आम्दानी बढाउन र कृषिलाई व्यवसायीकरण गर्न पालिकाले गोठ सुधार कार्यक्रम सहित विभिन्न अनुदानका योजना पनि सञ्चालन गरिरहेको छ। सँगै उत्पादित फसललाई बजार पुर्याउन पनि सहजीकरणको काम पालिकाले गर्दै आएको छ। पालिकाका काम र भावी योजनाका विषयमा अब पालिका अध्यक्ष रेणुका चौलागाईसँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
चौरीदेउराली गाउँपालिका पालिकाहरूको हिसाबमा नेपालको भौगोलिक अवस्थामा कस्तो पालिका हो?
पालिकाको हिसाबले हाम्रो काभ्रेको चाहिँ अब भौगोलिक हिसाबले दोस्रो कर्णाली भन्न भन्थ्यौँ हामीले। पहिलो चाहिँ महाभारत अलिक विकट र दोस्रो चाहिँ चौरीदेउराली भनेर भनिएको छ। अब विकटै एरियाभित्र हाम्रो चौरीदेउराली गाउँपालिका पर्छ। हाम्रो चाहिँ 9वटा वडा छ चौरीदेउराली गाउँपालिकामा। 9वटा वडा चाहिँ फेरि यता सम्बन्धका हिसाबले चाहिँ काभ्रे त भइहाल्यो, सिन्धुपाल्चोक, रामेछाप, दोलखासँग चाहिँ टच भएको छ कि हाम्रो गाउँपालिका चाहिँ।
यो विकट गाउँपालिकालाई सुगम बनाउनको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ कम्तीमा सुगम गर्नको लागि चाहिँ मुख्य चाहिँ बाटोको समस्या थियो हाम्रो। बाटो चाहिँ अहिले लगभग प्रत्येक चाहिँ घर घरमै, घर घर टोल टोलमै हामीले बाटोहरू पुऱ्यायौँ। प्रत्येक घरमै अहिले बाटो हामीले लगभग पुऱ्याएका थियौँ र विपदले गर्दाखेरि चाहिँ अलि अस्तव्यस्त बनाइदियो फेरि। र चाहिँ अब खनेका बाटोहरूलाई अहिले स्तर उन्नति गर्ने कुराहरू हामीले गरिराखेका छौँ। र पोहोरको वर्ष 5.5 किलोमिटर हामीले कालोपत्रे पिच बाटो गऱ्यौँ। यसपालि फेरि 2.5 किलोमिटर एउटा बाटो पिचको लागि बजेट भइसकेको छ, काम हुँदैछ। र अर्को फेरि 3 किलोमिटरको लागि अर्को पिच बाटो पनि बनिराखेको छ। र चाहिँ मुख्य चाहिँ के हुँदो रहेछ भने यहाँको पेसा व्यवसाय, यहाँ उत्पादन भएका चिजहरू अनि अन्यन्त्र लानको लागि पनि हामीलाई बाटोको चाहिँ मुख्य आवश्यकता भएको हुनाले बाटोलाई चाहिँ हामीले अलि जोडै गरेका छौँ।
यो अघि तपाईँले उठाउनु भएको कुरा विपदको कुरा, असोजको 10 देखि 12 गतेसम्म आएको बाढी पहिरो र वर्षा पछाडिको क्षति चाहिँ कति बेहोरो गाउँपालिकाले, त्यसको क्षति पछाडिको पुनर्निर्माण कसरी हुँदैछ?
यस्तो छ, अब हामीले हाम्रो गाउँपालिकामा चाहिँ डेथकै हिसाबले चाहिँ 2जना हुनुभयो, एकजनाको त लासै भेट्न सकिएन, एकजनाको चाहिँ लास उत्खनन गऱ्यौँ हामीले। घरमा बसिराखेको बेलामा घर पुरिएर र चाहिँ एकजना घाइते हुनुभयो। दिउँसो भएको हुनाले धेरै मान्छेहरू बाहिर हुनुभयो र डेथै हुने कुरा चाहिँ अलि बच्ने कुरा चाहिँ राति भइदिएको भए एकदम गाह्रो हुन्थ्यो।
सुरक्षित रहन सक्नुभयो।
दिउँसो भएको हुनाले चाहिँ धेरै मान्छेहरू बच्न सफल हुनुभयो। अहिले धेरै चाहिँ गाउँ बस्तीहरू विशेष गरी अलिक बेसी बेसी बेल्टहरू चाहिँ हाम्रो गाउँपालिकाको 5 नम्बर वडाको बेसी, 6 नम्बर वडाको बेसी, 7 नम्बर वडा, 8 नम्बर वडा चाहिँ 9 नम्बर वडाको चाहिँ लगभग बेसी बेसी चाहिँ हामीले अहिले 317 घर चाहिँ हाम्रो क्षति भएको भनेर हामीले उतारिसकेका छौँ। र चाहिँ अब अहिले हामीले विशेष गरी चाहिँ बाटोलाई हामी फेरि रामेछापसम्म जोडिने, हाम्रो जिल्ला चाहिँ के अरे गाउँपालिका चाहिँ रामेछापसम्म जोडिनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ रामेछापलाई पनि हामीले बाटो खोलिदिनु पर्ने दसैँको बेला थियो। त्यसले गर्दाखेरि अब द्रुत गतिमा अब मुख्य मुख्य बाटाहरू चाहिँ दसैँमै भएको हुनाले हामीले गाउँपालिकाकै पहलमा बाटाहरू खोल्ने र मान्छेलाई आवत जावत गर्नको लागि चाहिँ हामीले गऱ्यौँ। अहिले पनि हामी सबै ती भत्किएका बाटाहरू अझै पनि सफा गरिसकेको छैन। 1.5-2 करोड नै बाटा सफा गर्नलाई मात्रै हाम्रो चाहिँ खर्च हुने झन्डै झन्डै 2 करोड हाराहारी चाहिँ हाम्रो खर्च हुने स्थिति अहिले देखेका छौँ हामीले। त्यो सफा गर्ने मात्रै क्या, स्तर उन्नति गर्ने त छोडिदिनु, बाटो
अर्को दोस्रो पाटो भयो। अहिले जहाँ जहाँ जे जे भएको थियो पहिरो पन्छाउन भनौँ न अहिले।
पन्थाउन मात्रै, त्यो पहिरोहरू पन्थाउन र मान्छेलाई कम्तीमा घरसम्म जानलाई, त्यो बस्तीसम्म जानलाई बाटोहरू बनाउँदैछौँ। अझै पनि बनाउने कार्य हुँदैछ। मुख्य बाटाहरू चाहिँ बनाइसक्यौँ, मेन बाटाहरू, गाडी बसहरू गुड्ने बाटाहरू, सहायक बाटाहरू पनि हामी बनाउँदैछौँ।
विशेष गरी यो विकट क्षेत्रको समस्या भनेको हिउँदयाममा सडक चाहिँ सहज भए पनि बर्खायाममा पानी परेको समयमा चाहिँ गाउँमा पुग्नको लागि कठिनाई हुने गर्छ। यसलाई मध्यनजर गर्दै 12 महिना सडक सञ्चालन गर्नको लागि पालिकाका योजना के छन्?
अहिले अब हाम्रो आफ्नै त क्षमता छैन होइन, आफ्नो क्षमता नहुँदा पनि लगभग अहिले मेरो कार्यकालभित्र मैले चाहिँ अन्त नसके पनि कम्तीमा 9वटा वडाका वडा कार्यालयबाट गाउँपालिकासँग टच हुने, जुन जुन गाउँपालिकासँग कामको लागि आउनुपर्ने सबै वडा कार्यालयबाट सहज ढङ्गले मान्छे आउन सकुन् भनेर त्यसको लागि चाहिँ मैले पहल गरिरहेको छु। सङ्घ प्रदेशसँग चाहिँ बजेट माग्ने, त्यस पछाडि चाहिँ पालिकाकै पैसाले समपूरकमा सँग नै माग्ने, त्यस पछाडि चाहिँ लगभग लगभग अब 8 र 9 को चाहिँ हामी पिचै गर्न नसके पनि अहिले यसपालि एउटा स्तर उन्नति गरिरहेका छौँ। 5सम्म पिचै बाटो पुगेको छ। अहिले 6 र 7सम्म सायद यो वर्षको बजेटले हामी पिचै कम्तीमा त्यहाँ स्तर उन्नति अहिले चाहिँ पिचै गरेर कालोपत्रेसम्म गरेर 6 र 7मा यो वर्ष हामीले सम्पन्न गर्छौँ होला। त्यस पछाडि हाम्रो अलिक विकट भनेको 3सम्म हामीले लगभग झन्डै झन्डै कार्यालय नजिक नजिक पुग्न वडा कार्यालयसम्म पिचै पुग्न लागेको छ। र 1 र 2 हाम्रो अलिक विकट छ त्यहाँ, त्यसको लागि पनि मैले समपूरकबाट 2मा जानको लागि समपूरकबाट पालिकाको पैसा र समपूरकको गरेर स्तर उन्नति त्यहाँ चाहिँ पिच गर्न सकेका छैन, स्तर उन्नतिको लागि गरिरहेको छ। र चाहिँ 1मा अलिक समस्या छ, 1मा पनि सङ्घको थोरै बजेट त हाल्नु भएको छ, तैपनि हामी आफ्नो स्रोत छैन, त्यो भएपछि हामी परनिर्भरै बन्नुपर्ने हुन्छ। विकासे बजेट भनेको लगभग 8-9 करोड बजेट आउँछ, हाम्रो आफ्नो आन्तरिक स्रोत छैन, लगभग जिरोभन्दा पनि फरक पर्दैन हाम्रो आन्तरिक स्रोत। यहाँ गिटी बालुवा खानेहरू त्यस्तो केही पनि छैन, हाम्रो चाहिँ त्यही मालपोतका रसिद र भन्दा बाहेक अरू चाहिँ हाम्रो छैन। त्यसले गर्दाखेरि चाहिँ आन्तरिक स्रोत नभएपछि हामी सङ्घ र प्रदेशमै परनिर्भर हुनुपर्ने। त्यसले गर्दाखेरि जस मैले मेरो कार्यकालभित्र पिचै सबै ठाउँमा पिच गर्न नसके पनि कति गर्न सकिन्छ, कम्तीमा सहज ढङ्गले जनताहरूलाई गाउँपालिकासम्म आउनको लागि चाहिँ त्यो वातावरण चाहिँ गरिराखेको छु, मिलाइराखेको छु।
अब स्वास्थ्यको पहुँच र स्वास्थ्य सेवा उपलब्धताको कुराकानी गरौँ। गाउँपालिकामा नागरिकहरूलाई स्वास्थ्य सेवा लिनको लागि कति सहज छ, कति असहज छ, के के सेवा पालिकाभित्र पाइन्छ अनि थपको लागि बाहिर जानुपर्छ?
यस्तो छ, अहिले चाहिँ मेरो 12वटा स्वास्थ्य चौकीहरू छन् होइन, सबै लगभग 9वटा वडामा 9वटै अनि 3टा इकाइहरू छन् होइन, स्वास्थ्य इकाइहरू अलिक पहुँच नहुने ठाउँमा। र चाहिँ अहिले गाउँपालिकामा एउटा हस्पिटल पनि छ, गाउँपालिका स्तरको एउटा हस्पिटल पनि छ। त्यो हस्पिटलमा चाहिँ मान्छेलाई अहिले एकजना डक्टर चाहिँ एकजना हामीले राखेका छौँ र एक्सरेदेखि भिडियो एक्सरेदेखि सबै सामानहरू उपलब्ध गराएका छौँ। र चाहिँ अनि गाउँपालिकाले जो सुत्केरी महिलाहरू अब घरमै होम डेलिभरी हुने, गाउँमा जति हुनुहुन्छ भएको नि होम डेलिभरी हुने महिलाहरूलाई चाहिँ गाउँपालिका अनि बर्थिङ सेन्टरसम्म, अनि यहाँ DCWC भन्ने एउटा हस्पिटल पनि छ, धुरीखेल हस्पिटल पनि एउटा छ, हाम्रो पालिकाको आफ्नो हस्पिटल पनि छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले ती महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई चाहिँ डेलिभरी गराउनको लागि चाहिँ फ्रीमा एम्बुलेन्सबाट यता यहाँ हस्पिटलसम्म ल्याउने अथवा चाहिँ जुन बर्थिङ सेन्टरमा उहाँहरू जानुहुन्छ सुत्केरी गराउन त्यहाँसम्मको लागि चाहिँ फ्रीमा ल्याउने लाने चाहिँ मैले गाउँपालिकाको एम्बुलेन्स पनि उपलब्ध गराउने गरेको छ। र चाहिँ त्यस पछाडि ज्येष्ठ नागरिक अनि त्यस अब जो अपाङ्ग घरमै सुतेर बस्ने जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कम्तीमा घुम्ती शिविरहरू हामीले मासिक महिनामा एकपटक चाहिँ प्रत्येक वडामा उहाँहरूको अहिले धेरै मान्छेहरू सुगर र प्रेसरले ढल्ने अनि उहाँहरूको रोग के हो भन्ने कुरा थाहा नभइसके पछाडि प्रत्येक वडाका स्वास्थ्य चौकीका हाम्रा जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ घुम्ती शिविरहरू महिनामा एकपटक चाहिँ उहाँहरूको दुई तिनवटा सेन्टरहरू छ वडामा, कोहीमा दुईवटा कोहीमा तिनवटा, उहाँहरूले त्यहाँ गएर चाहिँ सुगर प्रेसरहरू नाप्ने, फ्रीमै नाप्ने कामहरू नै गर्नुहुन्छ। र चाहिँ अनि त्यहाँबाट औषधि खुवाउनको लागि चाहिँ हामी गाउँपालिका हस्पिटलसम्म सुलभमा हामीले औषधि दिएका छौँ। सरकारले 98 प्रकारका औषधि त सरकारले दिएको छ र हामीले पनि केही औषधिहरू थपेर त्यहाँ मानसिक रोगीहरूलाई, जो मानसिक रोगी हुनुहुन्छ धेरै मान्छेहरू अहिले गरिबीका कारण अनि त्यस पछाडि चाहिँ हरेक चाहिँ आफ्ना हिंसाका कारण धेरै मान्छेहरू चाहिँ मानसिक रोगी हुने, मानसिक रोगीहरूको लागि पनि हामीले 3 जना परामर्शकर्ताहरू हाम्रो उपलब्ध हुनुहुन्छ। उहाँहरूले प्रत्येक घर घरमा गएर उहाँहरूको नि स्वास्थ्य चेक जाँच गर्ने, उहाँहरूको काउन्सिलिङ गर्ने, हस्पिटल ल्याउने, औषधि नै हामीले फ्रीमा गाउँपालिकाले औषधि पनि वितरण गरिरहेको छ। लगभग 130 जना हाराहारीले चाहिँ मानसिक औषधि पनि खाइराख्नु भएको छ। त्यस पछाडि सँगै हामीले चाहिँ अब कम्तीमा हिजो हाम्रो एउटा हात भाँचियो भने यहाँबाट दौडेर काठमाडौँ पुग्नुपर्ने, धुलीखेल जानुपर्ने स्थिति थियो। आज एक्सरे गर्ने, प्लास्टर गर्ने, अपरेसन चाहिँ हामी यहाँ गर्न सक्दैनौँ। र चाहिँ हामीले ती सेवाहरू चाहिँ हामीले सकेको सेवाहरू चाहिँ हामीले उपलब्ध गराएका
आधारभूत स्वास्थ्य सेवाका लागि नागरिकहरू भौतारिनु पर्दैन।
छौँ। पर्दैन, त्यो छैन।
अब अलिकति स्थानीयवासीको नागरिकको आम्दानीको स्रोतलाई हेरौँ। त्यहाँको नागरिकहरूको आम्दानीको मुख्य स्रोत के हो? पेसागत रूपमा कुन पेसामा आबद्धता छ, कस्तो छ, पालिकाभित्र कसरी काम गरिराख्नु भएको छ?
पालिकाभित्र चाहिँ आम्दानीको मुख्य स्रोत भनेको यहाँ कृषि नै हो, पशुपालन र कृषि नै हो, अरू यहाँ छैन। अरू यहाँ कल कारखाना त्यस्तो उद्योग धन्दाहरू त्यस्तो केही पनि छैन। र चाहिँ केही अब शिक्षकहरू हुनुहुन्छ, अब गाउँपालिका यहीँ भएको हुनाले, स्थानीय सरकार यहीँ भएको हुनाले केही अब कर्मचारीहरू हुनुभयो होइन, र चाहिँ शिक्षकहरू हुनुभयो। त्योभन्दा बाहेकको चाहिँ हाम्रो आफ्नो आन्तरिक स्रोत भनेको चाहिँ यहाँनिर त्यस्तो छैन। अब तपाईँको उहाँहरूले गर्ने भनेको कृषि नै हो। हाम्रो मुख्य यहाँको आम्दानी स्रोत अथवा चाहिँ कृषि हो, कृषिभन्दा पशुपालन नै हो। अरू चाहिँ यहाँ अरू सोर्स, अरू चाहिँ कल कारखाना उद्योग धन्दाहरू त्यस्तो यहाँ छैन।
यो कृषि र पशुपालनलाई व्यावसायिक बनाउनको लागि अनि कृषिबाट उत्पादन बढाउनको लागि चाहिँ पालिकाले किसानहरूसँग मिलेर कस्ता काम गरिरहेको छ?
अब हामी आफैले पनि अब सबै त गर्न नसकिने रहेछ र हामीले बेरोजगार युवाहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई अब केही अनुदानहरू काम गर्नको लागि चाहिँ प्रोत्साहन होस् भनेर केही पैसाहरू अनुदानहरू दिन्छौँ उहाँहरूलाई काम गर्नुहोस् भनेर। कसैले बाख्रा पाल्नु भएको छ, कसैले चाहिँ कुखुरा पाल्नुहुन्छ, कसैले तरकारी खेती गर्नुहुन्छ, कसैले खुर्सानी सुर्सानी खेतीहरू गर्नुहुन्छ। र चाहिँ केही अब जसले काम गर्छ, काम गरेको आधारमा काम गरेका मान्छेहरूलाई काम गर्नको लागि चाहिँ हामीले केही गोठ सुधारका कार्यक्रमहरू होइन भनेर केही बजेटहरू थोरै, पालिका अब आन्तरिक स्रोत छैन, केही बजेटहरू हामीले पनि दिन्छौँ र चाहिँ काम पनि गरिराख्नु भएको छ। धेरैजनाले बाख्रा पालनहरू गर्नुभएको छ अनि तरकारी खेतीहरू गर्नुभएको छ। अलिअलि जति हुन्छ व्यावसायिक ढङ्गले त्यो अझ ठुलो दायरा त बढाउन सक्नु भएको छैन र पनि अकबरे खुर्सानीको पनि यहाँ राम्रै छ, उत्पादन गर्न सकिन्छ भनेर उदाहरणको रूपमा दुई चारजनाले गरेर पनि देखाउनु भएको छ। उहाँहरूले मासिक रूपमा 8-10 लाख, 10-12 लाख एउटा सिजनमा उहाँहरूले लिएका व्यक्तिहरू पनि हुनुहुन्छ र हामीले त्यहाँ सपोर्ट गरिराखेका छौँ र अरूलाई पनि गर्नुहोस् भनेर चाहिँ कम्तीमा प्रोत्साहन गर्छौँ, गर्नुहोस् है, यसरी काम गर्नुहोस्, यसरी गर्दाखेरि हुन्छ भनेर गरेका छौँ। र एउटा कोहीका संस्था छ, हाम्रो एउटा संस्थाले पनि हेल्प गरिरहेको छ। यो 3 नम्बर वडामा चाहिँ एउटा संस्था छ, उसले पनि त्यहाँ सपोर्ट गर्छ, हामीले पनि सहयोग गर्छौँ। हाम्रो प्रत्येक चाहिँ कृषिका प्राविधिकहरू लगभग एउटा दुईटा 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 वडा हेर्ने गरी कृषि प्राविधिकहरू पनि हुनुहुन्छ।
र सँगै भेटनरी प्राविधिकहरू पनि हुनुहुन्छ हामीसँग र उहाँहरूको भैँसीहरूको बाख्राहरू बिमा सिमा गरिदिन्छौँ। त्यस पछाडि चाहिँ उहाँहरूको पशुहरू बिरामी हुँदा उपचार सुपचार गरिदिने काम पनि हामीले गरिदिरहेका छौँ, बिमाका काम पनि गरिरहेका छौँ र अनुदानका कामहरू, केही अनुदानका कामहरू पनि हामीले गरिरहेका छौँ। र त्यो संस्थासँग मैले फेरि एउटा भेहिकल हामीलाई आवश्यकता छ, एउटा दिनुहोस् भनेर भनिसकेपछि उहाँहरूले एउटा गाडी पनि हामीलाई उपलब्ध गराउनु भएको छ र कोरियन संस्था हो त्यो।
त्यो भनेको कृषि र किसानलाई प्रोत्साहन गर्ने गरी
अब अहिले प्रोत्साहन गर्ने गरी उहाँहरूले उत्पादन गरेका चिजहरू चाहिँ बाहिर लगेर बिक्री वितरणको लागि चाहिँ बजार पुर्याउनको लागि चाहिँ हामीले एउटा गाडीको पनि व्यवस्था गरेका छौँ।
बजार पुर्याउन,
र चाहिँ अब उहाँहरूलाई अलि व्यावसायिक ढङ्गले गर्नुहोस् होइन भनेर हामीले भनिराखेका छौँ र केहीले गर्न सुरुवात पनि गर्नुभएको छ, गर्दै हुनुहुन्छ। र चाहिँ अब बाटोको समस्या थियो, बाटो लगभग हामीले स्तर उन्नति सबै ठाउँमा गर्न नसके नि बाटो लगभग बनिसकेको छ। र चाहिँ अब हामीले धेरै कामहरू गर्न त अब गाउँपालिकाले सकिँदैन, स्रोतै नभइसके पछाडि चाहिँ उहाँहरूलाई रोकथाम गर्न कम्तीमा चाहिँ यहीँ हाम्रै माटोमा केही गर्न सकिन्छ है भनेर दुई चारजनाले एउटा उदाहरण बनेर पनि देखाउनु भएको छ, गरी पनि राख्नु भएको छ।
अब शैक्षिक क्षेत्रमा चाहिँ पालिकाको अवस्था कस्तो छ, सामुदायिक विद्यालयको अवस्था कस्तो छ, शिक्षण सिकाइ क्रियाकलाप कसरी हुन्छ, यसमा समन्वय पालिकाले कसरी गरिरहेको छ?
अब पहिलाको स्थिति त छैन नि। पहिला एकजना चाहिँ आमाले चाहिँ अब 8-10 वटा बच्चा जन्माउनुहुन्थ्यो, 8-10 वटा बच्चा जन्माउनुहुन्थ्यो र चाहिँ अब उहाँहरूको बाहिर जान सक्ने स्थिति हुँदैन थियो, काठमाडौँ लिएर जान सक्ने स्थिति हुँदैन थियो, यहीँ रहनुहुन्थ्यो। त्यस पछाडि अहिले भनेको एकदम चाहिँ मेरो गाउँपालिकाको तपाईँले भन्ने हो भने माइनस चाहिँ जन्म वृद्धि दर भनेको माइनस चाहिँ 0.5 चाहिँ हाम्रो छ होइन अहिले गाउँपालिकामा। र जनसङ्ख्या एकदम चाहिँ जनसङ्ख्या पनि एकदम चाहिँ घटेको छ गाउँपालिका, एकदम एकदम घट्दो छ।
घट्दो क्रममा छ। हजुर,
अहिले चाहिँ अधिकांश चाहिँ पेसा व्यवसायका हिसाबले सहरतिर केन्द्रीकृत हुनुहुन्छ। त्यो भएपछि चाहिँ के विद्यार्थीको सङ्ख्या चाहिँ उसै घट्दो रहेछ। अब चाहिँ जनसङ्ख्यै घटिसके पछाडि त अब विद्यार्थी सङ्ख्या घट्ने कुरा स्वाभाविकै भइहाल्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले केही विद्यालयहरू चाहिँ मैले डाउन साइजिङ गर्ने, केही विद्यालयहरू चाहिँ होइन कम्तीमा मर्ज गर्ने कामहरू चाहिँ भइरहेको छ। केही विद्यालयहरू विद्यार्थी कम भइसके पछाडि अब पहिलाको रेसियोमा विद्यार्थी खोजेर त पाउनै सकिँदैन होइन। र चाहिँ अब बिल्डिङहरू, भवनहरू, अब राम्रो राम्रो भवनहरू बनाउने, विद्यालयहरू बनाउने सबै काम चाहिँ हाम्रो पालिकामा लगभग राम्रै, काहीँ पनि अभाव छैन, कक्षा कोठाहरूको अभाव छैन, सबै भइसकेको छ, सबै कुरा राम्रो छ। तर चाहिँ विद्यार्थीहरू चाहिँ एकदम न्यून भएको कारणले गर्दाखेरि चाहिँ केही विद्यालयहरू मर्ज गर्नुपर्ने, केही विद्यालयहरूलाई चाहिँ डाउन साइजिङ गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले बेला बेलामा शिक्षकहरूलाई चाहिँ बोलाउने, छलफल गर्ने, त्यस पछाडि चाहिँ हेडमास्टरहरूको मिटिङ राख्ने ओर्ने होइन, त्यो सबै कामहरू चाहिँ हामीले गरिराखेकै छौँ। र चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ अब हिजोको जस्तो खोजेर त हामी पाउँदैनौँ, तर आज चाहिँ हिजो त्यस जति भएको कुराहरूलाई व्यवस्थितै गराउने कुरा र चाहिँ जो बाल चाहिँ शिक्षकहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ राज्यले अब 10,000 दिन्छ, कम्तीमा त्यहाँ 5,000 थपेर होला त्यहाँ बस्नको लागि चाहिँ वातावरण बनाइदिने कामहरू हामीले गरिरहेका छौँ।
आज जे छ त्यसलाई व्यवस्थित बनाउने प्रयास जारी छ।
जति भएको छ भएकोलाई राम्रो बनाएर लिएर जानुपर्छ भन्ने चाहिँ काम हामीले गरि नै राखेका छौँ।
अघि तपाईँले उठाउनु भएको विषय एउटा जन्मदर चाहिँ अब शून्यबाट झर्न थाल्यो भन्ने खालको कुरा एउटा, अनि सँगसँगै चाहिँ ग्रामीण क्षेत्र छोडेर बाहिर जानेको सङ्ख्या पनि बढ्दै गएको कुरा तपाईँले उठाउनु भयो। अब यसमा चाहिँ नेपालका धेरैजसो गाउँठाउँ तपाईँले नेतृत्व गरेको पालिकासँगै अन्य धेरै पालिकामा पनि यो समस्या छ। तपाईँहरूले बढ्दो बसाइसराई दर अथवा सेवा सुविधा खोज्दै गाउँ छोड्नेहरूको सङ्ख्यालाई न्यूनीकरण गर्न, कम गर्नको लागि चाहिँ के योजना बनाउनु भएको छ, के सुरुवात गर्नु भएको छ, अवस्था कस्तो छ?
यो चाहिँ कस्तो छ भने यो चाहिँ अब हामीले स्थानीय सरकारले मात्रै यसको चाहिँ नपुग्ने रहेछ होइन। यो चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकारले एउटा प्लान, एउटा भिजन चाहिँ बनाएर अगाडि बढ्न सकेन भने यो मेरो गाउँपालिका मात्रै होइन, तपाईँले अब काठमाडौँका अधिकांश कलेजहरू बन्द हुने स्थितिमा छन् होइन। चाहिँ अहिले +2 पढ्ने मान्छेहरू, +2 सकेपछि ब्याचलर पढ्ने मान्छेहरू काठमाडौँमा नै हेरौँ हामीले एकदम कम भइसकेको छ। र गाउँमा पनि त्यस्तै खालको स्थिति चाहिँ छ। युवाहरू सबै काठमाडौँतिर चाहिँ बेसी, पहिला चाहिँ काठमाडौँ हो, अहिले काठमाडौँ हुनुहुन्न धेरै अधिकांश मान्छेहरू। केही मान्छेहरू अलि कमजोर स्थितिका, अलिक कम पढ्ने मान्छेहरू, अलिक चाहिँ ऊ भएका मान्छेहरू काठमाडौँतिर, अनि अब जागिरै खाता खाइराखेका मान्छेहरू अहिले तपाईँले देखिराख्नु भएको छ, एउटा स्कुलको हेड चलाएर बसेको मान्छे विदेश गएर बसिराखेको छ। मेरै गाउँपालिकामा त्यस्तो मैले देखिराखेको छु। स्कुलको एउटा चाहिँ तपाईँको चाहिँ यहाँ जागिर खाएर खरदार सुब्बा भएर चाहिँ जागिर खाएको मान्छे आज विदेशमा चाहिँ पलायन भएको छ। सबै मान्छे बेरोजगार भएर मात्रै विदेश गएको छैन, होइन, छैन। र चाहिँ हाम्रो गाउँपालिकामा पनि मैले गर्नुपर्ने कामहरू चाहिँ लगभग चाहिँ मैले अघि पनि भने धेरै कामहरू मैले गरिराखेको छु। अहिले तपाईँको हिजो अप्ठ्यारो थियो, हिजो एकटा चाहिँ एक भारी घर पिन्न जानको लागि चाहिँ 2 घन्टा भारी बोकेर हिँड्नु पर्थ्यो। एक बोरा मल ल्याउनको लागि चाहिँ हामीले 3-4 घन्टा 5 घन्टा बोकेर हिँड्नुपर्ने स्थिति थियो। बाटो थिएन, होइन, गाडीको अनुहार हामी देख्दैनथ्यौँ। आज सबै कुरा छ। आज मैले गाउँपालिकामा यहाँका किसानहरूलाई कम्तीमा चाहिँ उहाँहरूलाई अहिले गोरु पाल्न छोड्नुभयो, मान्छे गाउँमा छैन भनेर अनुदानमा ट्र्याक्टरहरू घर घरमा, लगभग घर घरमा ट्र्याक्टरहरू वितरण गरिरहेको छ अनुदानमा, 20% अनुदानमा। कम्तीमा मान्छेहरू गाउँमा बसोस् भनेर। सँगै मलको चाहिँ सरकारले अनुदानमा दिन्छ, त्यसको ढुवानी भाडा मैले तिर्दिएको छ, गाउँपालिकाबाट तिर्दिएको छ। उहाँहरूलाई घर घरमा मल चाहिँ हामीले लगेर खसालिदिइराखेका छौँ, होइन। अब पिस्ने कुराहरू, कुटनी पिसनीका मिलहरू पनि अनुदानमा हामीले उपलब्ध गराइराखेका छौँ। औषधि सौषधि छ्याप्नु पर्यो, पम्पहरू उपलब्ध गराइदिइराखेका छौँ। अब मकै सकै छडाउनु पर्यो चाहिँ हामीले ती मेसिनहरू अनुदानमा चाहिँ उपलब्ध गराइदिइराखेका छौँ। अब युवाहरू बेरोजगार भए युवाहरूलाई गाउँमै रोक्नुपर्छ भनेर कम्तीमा केही पैसाहरू अनुदानमा भए नि दिनुपर्छ, उसलाई प्रोत्साहन होस्, काम गरोस् भनेर हामीले अनुदानमा पैसाहरू दिइराखेका छौँ। तर चाहिँ मान्छेको चाहिँ स्वभावै हिसाबले मान्छेलाई त्यतिले पुग्दो रहेनछ कि, होइन। सेवा सुविधा सबै छ अहिले। हिजो पानी बोक्न त 2 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो, आज लगभग लगभग घर घरमा धारा खसालिसकेको छ, घर घरमा बाटा बनिसकेको छ, होइन, घर घरमा मिलहरू छन्, घर घरमा ट्र्याक्टरहरू छन्। सबै कुराहरू चाहिँ लगभग लगभग गाउँपालिकाको स्थानीय सरकारले गर्न सक्ने र पहुँचमा भएसम्मको काम चाहिँ यहाँको जनतालाई सेवा सुविधा दिनुपर्छ भनेर गरिराखेको छ। तर चाहिँ यसले मात्रै मान्छे ठेक्न सकिरहेको छैन, रोक्न सकिरहेको छैन।
भनेको यसका लागि चाहिँ राष्ट्रिय नीति नै आवश्यक देख्नुहुन्छ। तपाईँले यहाँभन्दा अगाडिको कुराकानीमा पटक पटक भन्नुभयो हाम्रो आम्दानीको स्रोत धेरै छैन, काहीँ केन्द्र सरकार काहीँ प्रदेश सरकारको अनुदानमा सहयोगमा चाहिँ अनि बजेटमा हामीले काम गरिराखेका छौँ भन्नुभयो। धेरै पालिकाहरूमा चाहिँ केन्द्र र प्रदेश सरकार बीचको तालमेल नमिल्दाखेरि भने जस्तो काम गर्न नसकिएको गुनासो आउने गर्छ। तपाईँले प्रदेश र केन्द्र सरकारसँगको तालमेल कसरी अगाडि बढाउनु भएको छ? तालमेलमा देखिएका समस्या के छन्?
यस्तो छ, हामीले प्रदेश सरकारसँग त लगभग लगभग पहुँच हाम्रो पुगिरहेको छ। सायद प्रदेश सरकार थिएन भने हाम्रो विकासै हुँदैन थियो होला, होइन। प्रदेश सरकार थिएन भने हाम्रो पहुँच त्यहाँ पुगेन थिएन भने हामीले कुनै पनि विकास गर्न सक्दैन थियौँ होला, होइन। उहाँ प्रदेश सरकारसँग चाहिँ कोअर्डिनेसन, सम्पर्क सम्बन्ध राम्रै छ। र सङ्घसँग चाहिँ हाम्रो अझै पहुँच पुग्न सकिरहेको छैन। सङ्घले चाहिँ जुन ढङ्गले हेर्नु पर्थ्यो, होइन, जुन ढङ्गले चाहिँ हामीलाई दिनु पर्थ्यो त्यो काम चाहिँ हामीले जुन ढङ्गले चाहिँ विकासहरू हुनुपर्थ्यो प्रदेशको अनुपातमा सङ्घले अलि अझ बढी गर्नु पर्थ्यो भन्ने हो। तर चाहिँ त्यो खालको पहुँच चाहिँ हामीसँग तालमेल गरेर अगाडि बढ्न सक्ने स्थिति छैन र हामीलाई बजेटहरू सीमित दिइन्छ र उहाँहरूले दिने त्यो बजेटहरू पनि कस्तो छ भने जनसङ्ख्याको आधारमा, भूगोलका आधारमा जहाँ विकास हुन्छ, जहाँ सहर छ अनि त्यहाँ बढी दिनुहुन्छ, होइन। उहाँहरूले जनसङ्ख्या अब अहिले के छ भने मान्छे जहाँ बस्छु त्यहीँबाट जनसङ्ख्या टिपाइदिनु भयो। त्यो भएर नि मेरो गाउँपालिकामा 14,000 चाहिँ जनसङ्ख्या छ, 19,000 चाहिँ भोटर सङ्ख्या छ, हेर्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ बजेट पठाउँछ, भूगोलकै आधारमा बजेट पठाउँछ। अब जहाँ विकास गर्नुपर्ने काम छ त्यहाँ बजेट कम पठाइदिन्छ। जहाँ चाहिँ तपाईँको चाहिँ सहरमा जस्तै चाहिँ अब आज काठमाडौँमा, धुलीखेलमा, होइन, बनेपामा आफ्नै बजेट कसरी त अलाउने भन्ने स्थितिको छ। उहाँहरूलाई आफ्नो आन्तरिक स्रोतबाट चाहिँ काम कसरी गर्ने भन्ने छ। उहाँहरूको बजेट थुप्रै बजेटहरू फ्रिज हुन्छ, उहाँहरूलाई बजेट धेरै दिनु पठाउँछ सरकारले। तर जहाँ चाहिँ गाउँमा छ, जहाँ विकास गर्नुपर्ने छ, जहाँ काम गर्नुपर्ने छ, यो चाहिँ नीति नै कस्तो छ भने मैले त 2-3 पटक कुरा पनि राखेको छु, यो यसलाई चाहिँ फेर्नुपर्छ भन्ने हो, होइन। जहाँ विकट छ, जहाँ भौगोलिक अवस्था चाहिँ कमजोर छ, जहाँ चाहिँ होइन विकास गर्नुपर्ने छ त्यहाँ पठाउनु पर्यो नि त। खानेपानी जहाँ छैन, जहाँ बाटोघाटो छैन, जहाँ स्वास्थ्य चौकीहरू छैनन्, जहाँ विद्यालयहरू छैनन्, जहाँ चाहिँ जनता चाहिँ होइन बेरोजगारहरू छन् त्यहाँ पो पठाउनु पर्यो त बजेट, होइन। त्यो खालको चाहिँ अझै राम्रोसँग चाहिँ सरकारले तालमेल गरेर जुन ढङ्गले चाहिँ बजेटहरू पठाउनु पर्थ्यो त्यो ढङ्गले चाहिँ अझै पठाउन सकेको छैन। सशर्तका चाहिँ कम्तीमा आज पनि ध्यान केन्द्र, ज्ञान केन्द्र, के के केन्द्र खोलेर जिल्लामा चाहिँ राखिराखेका छन्। कम्तीमा त्यहाँ दिने बजेटहरू पालिकामा सिधै पठाइदियो भने त हामीले के गर्न सक्थ्यौँ भने काम गर्न सक्थ्यौँ होइन, र हाम्रो निगरानीमा हुन्थ्यो। कम्तीमा उहाँहरूले अहिले बजेट हाल्नुहुन्छ, बजेट हालिसकेपछि उहाँहरूले हालेको बजेट चाहिँ एकमुष्ट हामीलाई 9 करोड 10 करोड पैसा चाहिँ यहाँ बजेटमा पठाउनुहुन्छ भने उहाँहरूले हाल्ने बजेट पनि त्यही जोडेर पठाइदियो भने के हुन्थ्यो भने कम्तीमा हाम्रो अलिक विकासहरू बढ्थ्यो,
थप योजनाबद्ध काम हुन्थ्यो। अब तपाईँले पालिकाको नेतृत्व सम्हालिसके पछाडि नेतृत्व लिनको लागि अगाडि चुनावी मैदानमा जे घोषणा गर्नुभएको थियो, तपाईँको घोषणा पत्र थियो, ती कति कार्यान्वयन भयो अनि कार्यान्वयनको लागि भएका पहलहरू के के छन्?
होइन, मैले त्यति धेरै जनतासँग आश्वासन मैले दिएको थिइनँ होइन जनतालाई, र चाहिँ मैले जति अहिले काम गरिराखेको छु होइन, योभन्दा धेरै मैले चाहिँ म आश्वासन दिने, मैले चाहिँ भाषण गर्ने, त्यस पछाडि तपाईँहरूलाई चाहिँ यो गर्छु त्यो गर्छु भनेर मैले हिजो पनि आश्वासन दिएको थिइनँ। आज पनि मैले के हो भने सके जति मैले भ्याएसम्म होइन, मेरो क्षमताले भ्याएसम्म मैले काम गरिराखेको छु जस्तो लाग्छ। मुख्य जनताको समस्या भनेको चाहिँ मुख्य समस्या भनेको पिउने पानीको समस्या हो, सँगै चाहिँ तपाईँको स्वास्थ्य हो होइन। अब चाहिँ अरू पूर्वाधारका चाहिँ हिसाबले बाटोघाटोका हिसाबले तिनै हुन्। ती कामहरूलाई मैले बिस्तारै सोल्युसन गर्दै चाहिँ अगाडि बढिराखेको छु र चाहिँ मैले जति गर्नुपर्ने हो, मैले जनताले कहिले चाहिँ यो काम गरिदिनुहोस् भनेर मलाई औँलो ठडाउनु पनि भएको छैन अहिलेसम्म होइन। त्यो खालको चाहिँ मैले गरिनस्, मैले गर्न सकिनस् भन्ने खालको पनि जनताको छैन। र मैले गर्न सक्ने जति काम मैले 15 सयको हस्पिटल भर्खर चाहिँ शिलान्यास गरेँ र चाहिँ सङ्घीय सरकारसँग गएर चाहिँ मागेर त्यो एउटा हस्पिटल पनि शिलान्यास भइरहेको छ। र जनतालाई न्यूनतम आधारभूत समस्याहरूलाई हल गर्नको लागि चाहिँ म लागिरहेको छु, चाहिँ मैले दिन रात खटिराखेको छु।
तपाईँको नेतृत्वमा चौरीदेउराली गाउँपालिका समृद्ध बनोस्, नागरिकहरू समुन्नत बनुन्, समुन्नत पालिकामा बासिन्दा बनुन् र जुन समस्या छन् यी समस्याहरू चाँडै समाधान गर्नको लागि तपाईँ सफल बन्नुहोस्।
हजुर,
तपाईँलाई शुभकामना।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो चौरीदेउराली गाउँपालिकाकी अध्यक्ष रेणुका चौलागाई। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? रेडियो अन्नपूर्णको फेसबुक पेज facebook.com/radioannapurnanepalमा अपलोड भएको यही कार्यक्रममा कमेन्ट गरेर वा मेसेन्जर मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै तपाईँका जनप्रतिनिधिलाई तपाईँले सोध्न खोज्नु भएको प्रश्न पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।